यतिका वर्ष सडकमा बसेँ म, अरूले फालेको खानेकुरा टिपेर खान्थेँ मैले, तर पनि मलाई कसैले कुकुर भनेन। तर जब तिमीसँग यति ठुलो घरमा म बसेँ, तिमीले मलाई कुकुर भन्यौ होइन? केही नभएको कोही नभएको मान्छेको पनि मन हुन्छ भन्ने कुरा बिर्स्यौ तिमीले पूर्णिमा। यही सुन्नलाई रहेछ मैले तिमीसँग बिहे गरेको। सुनिहालेँ, तर अब मलाई सुन्नु छैन। आजैदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग।
ल ल ल, यति ठुलो कुरा गर्नु पर्दैन। र मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। त्यो एउटा उखान मात्र थियो र उखानलाई तपाईँले यति साह्रो सिरियसली लिनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तपाईँकै सहजताको लागि बाबाको घरमा बसौँ भनेको थिएँ मैले। नबस्ने नै हो भने तपाईँलाई जे गर्न मन लाग्छ त्यही गरे हुन्छ। न खानाको ठेगान, न बस्नको ठेगान, न कामको ठेगान, केहीको ठेगान नभएको मान्छेको पछि लाग्न सक्दिनँ म।
लाग्न पर्छ पनि भन्दिनँ म। जहाँ खुसी हुन्छौ त्यहीँ बस भनेर अघि नै छोडेर आएको थिएँ त मैले, किन मेरो पछि पछि लागेर आएकी? श्रीमान भन्दा सुविधा प्यारो लाग्ने मान्छे सुविधामै बस्दा हुन्छ।